गरौँ आदरणीय श्री विजया श्रेष्ठ केसी म्यामलाई। Ma'am, please.
धन्यवाद वरिष्ठ प्रशिक्षक र यस कार्यक्रमका कोअर्डिनेटर सृजना अर्याल रावलज्यूलाई यति मिठो परिचय दिनुभएकोमा धेरै धेरै धन्यवाद। सफलता हजुरको व्यक्तित्वको ऐना हो। उपस्थित महानुभावहरू, म विजया श्रेष्ठ केसी, मेरो जन्मघर सिलगढी डोटी, हाल सानेपा ललितपुर निवासी, पेसाले प्रशिक्षक, अधिकारकर्मी, सामाजिक अभियन्ता। यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दछु। आज हामी जागरण एकेडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडले सञ्चालन गरेको Public Speaking and Personality Development कार्यक्रमको प्रशिक्षण कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम डाक्टर तारा प्रसाद गिरीज्यूको नेतृत्वमा सञ्चालन भइरहेको छ। यसमा हामी एउटा अभियान स्वरूप हामी आएका छौँ। जागौँ, जगाउँ, सिकौँ, सिकाउँ, यो अभियानमा हामी लागिरहेका छौँ। यो अभियानमा म पनि सरिक हुन पाउँदा म अत्यन्त हर्षित छु र यो आजको यो प्रस्तुत गर्ने अवसर पनि दिनुभएकोमा, धेरै कुराहरू सिक्ने अवसर दिनुभएकोमा जागरण एकेडेमी परिवारप्रति आभार व्यक्त गर्दछु। र आज हामी सबै नियमहरू म्याडमले भनिसक्नु भएको छ। यहाँ म धेरै लामो पनि भन्दिनँ, गर्दिनँ, किनभने भइसकेको छ। मेरो समय लगभग 1 घन्टाको हुनेछ। यसमध्येमा हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ, प्रश्न गर्न मन लाग्छ, आफ्नो कपी र कलम लिएर बस्नुभएको होला, टिपेर प्रश्न गर्नुहुनेछ र केही भएछ भने च्याट पनि हामी गर्न सक्नेछौँ। र यो क्लास म यहाँ हजुरहरूको साममा एउटा प्रशिक्षकको रूपमा नभएर सहजकर्ताको रूपमा उपस्थित भएकी छु र हामी इन्टरेक्टिभ रूपले गरिराखौँला। सकिन्छ भने हजुरहरूको झ्याल खोलेर मुसुक्क मुस्काएर बसिदिनुहोला। हामी एक दोस्राबाट सिक्ने र सिकाउनेछौँ। यहाँ हामी यहाँ सिक्ने र सिकाउने मात्रै नभएर एक दोस्राबाट हामी सिकिरहेका छौँ। हरेक दिन नयाँ ऊर्जाहरू हामी थपिरहेका छौँ। आजको कार्यक्रम पनि पब्लिक स्पिकिङ र पर्सनालिटी डेभलपमेन्ट र मेरो विषय छ पर्सनालिटी डेभलपमेन्ट। आज हामी पब्लिक फिगर हुन गइरहेका छौँ, एउटा लिडर बन्न हामी गइरहेका छौँ भने हाम्रो पर्सनालिटी कस्तो हुनुपर्छ, कसरी हामी पब्लिक स्पिकर एउटा लिडरको रूपमा, अभियन्ताको रूपमा हामी जाँदैछौँ भने हाम्रो पर्सनालिटीलाई हामीले कसरी डेभलप गर्ने भन्ने कुरामा विशेष फोकस रहनेछु। पर्सनालिटी डेभलपमेन्ट सबैभन्दा पहिला हामी व्यक्तित्व भन्ने शब्दको बारेमा भन्छौँ। व्यक्तित्व भन्ने शब्द ल्याटिन, पुरानो ल्याटिन भाषाको पर्सोना भन्ने शब्दबाट आएको रहेछ। पर्सोना मतलब मास्क, मुखौटा। त्यो जमानामा नाटकहरू गर्दा, पहिला त सिनेमाहरू यस्तो केही पनि थिएन, कुनै जात्रा महोत्सवहरू गर्दा लाउने मुखौटा अथवा देखिने कुरा हो। त्यसकारण त्यो पर्सनालिटी शब्दबाट हामीले के बुझ्छौँ त भने पर्सोना भनेपछि मुखौटा भनेको मतलब बाहिर पक्ष जो हामी देख्छौँ नि, हाम्रो मुख, अनुहार, हेयर स्टाइल, लुगा, हिँडाइ, बडी ल्याङ्ग्वेज इत्यादि जो देखिन्छ, आँखाले देखिन्छ, त्यसलाई पर्सनालिटी पहिला भनिँदो रहेछ। तर जाँदै गर्दा पछि रिसर्च भयो, यसैमा अनुसन्धान भयो, साइकोलोजिस्टहरूले एउटा रिसर्च गरे। उहाँहरूले के भन्नुभयो भने देखिने कुनै पनि व्यक्तित्व देखिने मात्रै होइन, यो आन्तरिक पनि हुन्छ। उसको गुणहरू, व्यवहारहरू, एटिट्युड, सोच्ने तरिकाहरू पनि हुन्छ भनेर भनिएको हुनाले पर्सनालिटीलाई अब हामी के भन्छौँ त भने एउटा मात्रै नभएर दुई तरिकाले हामी हेर्छौँ। यसमा हामी छलफल गर्दै जानेछौँ। हजुरहरूलाई म एउटा प्रश्न, यहाँ एउटा फोटो देखाउँदैछु, देखेको छ म्याडम? यो व्यक्तिहरूलाई चिन्नुहुन्छ हजुरहरूले?
सर, म्याडम, भूपेन्द्र सर, चिन्नुहुन्छ उहाँहरूलाई?
निक भुजिसिक म्याम।
हजुर।
उहाँ
झमक कुमारी घिमिरे, मदन भण्डारी, तारा सर, अब्राहम लिङ्कन।
अब्राहम लिङ्कन अनि
त्यो एउटा चाहिँ छोप्यो म्याडम।
महात्मा गान्धी।
गान्धी, महात्मा गान्धी है। हामी उहाँहरू हाम्रो रिलेटिभ हो, नातेदार हो?
होइन म्याम।
होइन।
उहाँहरू हेर्दा एकदम ह्यान्डसम, राम्रा हुनुहुन्छ। हेर्नु न यहाँ अब्राहम लिङ्कनको ख्यापटो मुख, एकदम एट्र्याक्टिभ अनुहारको हुनुहुन्छ सबैजना। बीपी कोइराला हेर्दा, यसो हेर्दा त बिचरा कतिजना त खानै नपाएर खाँदा खाँदै उ गरे जस्तो के होइन, मोटो गाँसो यताउता पनि हुनुहुन्न। तर उहाँहरूलाई हामी किन चिन्छौँ त? हामी किन चिन्छौँ? उहाँहरूको व्यक्तित्वले गर्दा। नाम पनि नामले चिनेको छ र अब अब्राहम लिङ्कन भने त लाखौँ करोडौँ जन्मियो होला नि, होइन? तर उहाँहरूलाई हामी नामले चिन्छौँ है। यसको बारेमा हामी नाम होइन, उहाँहरूको व्यक्तित्वका कारण, उहाँहरूको नामभन्दा ठुलो व्यक्तित्व भयो, व्यक्तित्वको कारण हामी डाक्टर ताराप्रसाद गिरीज्यूको म चाहिँ उहाँहरूको यो आवाज छ नि, एउटा त्यो फ्री भिडियो भइरहेको थियो युट्युबमा हेरेर, यस्तो त विज्ञापन कति आउँछ कति आउँछ भनेर म सुन्दैन थिएँ कि, एक दिन सुनौँ न त भनेर लाग्यो, मनमा लाग्यो, मैले तुरन्तै पे गरेर पब्लिक स्पिकिङमा आएको हो कि। उहाँ एट्र्याक्सन के, म्याग्नेटिक एट्र्याक्सन यस्तो लागेर आएको हामी। यस पनि हामी छलफल गर्दै जाउँला। त्यसकारण अब यहाँ के हुन्छ त सर म्याडमहरू भने, व्यक्तित्व भनेको के हो भनेर अघि हामीले पनि अलिअलि त कुरा गरिसकेका छौँ। यसमा कुनै पनि व्यक्तिप्रति, सर एकजनाले पढिदिनुहोस् त, दीपक सर यो पढेर सुनाइदिनुहोस् त सर प्लिज, अलि जोरले।
धन्यवाद म्याडम। कुनै पनि व्यक्तिप्रति उसको परिवार, समाज वा जो कोहीले त्यो व्यक्तिको आन्तरिक र बाह्य पक्ष देखेर र अनुभव गरेर त्यो व्यक्ति उप बनाउने सकारात्मक नकारात्मक धारणा नै त्यो व्यक्तिको व्यक्तित्व हो।
अब हामीले एउटा कुरा म हजुरहरूको फेरि म प्रश्न गर्न चाहन्छु। सर भूपेन सन्देश सर, हजुरको सानो उ पाउँ न, इन्ट्रोडक्सन, परिचय पाउँ न सर, दुई लाइनको।
म्याम, आइस ब्रेकिङबाटै जाउँ कि के गरौँ? म कन्फ्युज भएँ।
हजुर,
आइस ब्रेकिङबाटै सुरु गरौँ कि अब नर्मल परिचयबाट जाउँ?
नाम दुई लाइनमा इन्ट्रोडक्सन, परिचय।
ओके, मेरो नाम सन्देश राई, जन्मस्थान खोटाङ, हाल कलङ्की काठमाडौँ, पेसाले म शिक्षक अनि मोटिभेसनल स्पिकर।
हजुर, त्यस्तै मलाई कसैले परिचय माग्यो भने तपाईँले हजुरको परिचय पाउन भने म विजया केसी, हाल ललितपुरमा बस्छु, पेसाले म प्रशिक्षक, यसै यसै लाइक that होइन, हामी भन्ने त्यति होइन त। हाम्रो परिचय हाम्रो व्यक्तित्व हो, हो कि होइन सर? हाम्रो व्यक्तित्व हाम्रो परिचय होला त राजन कार्की सर? हाम्रो व्यक्तित्व हाम्रो परिचय होइन है सर?
हाम्रो कर्म, हाम्रो काम।
हजुर, म यहाँ कुरा गर्दै जान्छु। हाम्रो व्यक्तित्व हाम्रो परिचय होइन। परिचय सुनिन्छ, आफूले दिइन्छ, जस्तो मैले दिएँ सरले दिनुभयो होइन, तर व्यक्तित्व अरूले निर्धारण गर्छन्। हजुरको परिचय हजुरको व्यक्तित्व होइन, तर हजुरको व्यक्तित्व हजुरको परिचयको सबैभन्दा बलियो पक्ष हो। यहाँ के भयो त भने परिचय भनेको मैले दिने, आफूले दिने होइन। मैले म यस्तो राम्रो छु, म ज्ञानी छु, म जान्ने छु, म यस्तो भनेर त भएन नि त। तर मलाई देख्न साथ हजुरहरूले अहिले क्यामेरामा देख्दा पनि फलानु मान्छे त कस्तो होला भन्ने एउटा त आइसक्यो नि त। मैले सन्देश राईको शर्मा गरेँ, उहाँको भूपेन्द्र चौधरी, मैले इमेजिन गरिसकेँ उहाँ कस्तो हुनुहुन्छ भनेर एउटा देखिने। त्यसकारण परिचय र व्यक्तित्व टोटल्ली फरक भयो। व्यक्तित्व भनेको अरूले डिसाइड गर्ने, पर्सनालिटी पर्सेप्सन, अरूबाट हुने पर्सेप्सन। यसमा मेरो भित्री गुण त देखिँदैन, देखिन्छ त देखिँदैन। अहिले त मैले टक्क लुगा लाएको छु, लिपस्टिक लाएको छु, मेकअप गरेर आएको छु नि त, म भित्र कस्तो छ त हजुरलाई थाहा छैन नि। यो भित्री गुणलाई कसरी पत्ता लगाउने भन्ने कुरा हामी अलि पछि हामी छलफल गर्दै जानेछौँ।
अब यता के त व्यक्तित्वको प्रकारहरू भन्यो है सर। व्यक्तित्वको प्रकार भनेको एउटा बाहिरी देखिने जो एट्र्याक्टिभ, वा हजुरलाई कहिले लाग्छ कस्तो एट्र्याक्टिभ मान्छे, बाफ रे बाफ भन्ने लाग्छ कि लाग्दैन? हामी सबैलाई लाग्छ नि होइन? कोही कोही मान्छेले यस्तो एट्र्याक्टिभ हुन्छ कि त्यो आँखामा रहिरहन्छ के, एट्र्याक्सन भइरहेको हुन्छ। कोही कोही माग्ने कस्तो मान्छे, बाफ रे बाफ, कस्तो म्याग्नेटिक पर्सनालिटी, कति लङ लास्टिङ इम्प्रेसन, कसैलाई भेटु भेटु कुरा गरिराखौँ, उहाँसँग बोल्न पायो भने कस्तो होला त्यस्तो लाग्छ नि होइन? यो एउटा के भयो त दुई प्रकारकोमा एउटा एट्र्याक्टिभ भौतिक उपस्थिति, उहाँले लाउने कपडा, जुत्ता, उहाँले गर्ने श्रृङ्गार, बोली वचन, चालढाल, बडी ल्याङ्ग्वेज, शारीरिक गतिविधि, यिनीहरू चाहिँ जो हामीले देखिन्छौँ, टक्रक्क देखिन्छ नि, बाफ रे बाफ उहाँको हिँडाइ कस्तो राम्रो, हेरिरहन मन लाग्छ, कसैलाई हेरिरहन मन लाग्छ, कसैको अनुहार देख्यो भने नि मुन्टो फर्काउनु मन लाग्छ, लाग्छ कि लाग्दैन? हो भने हात हल्लाइदिनुहोस्, हो भने हात हल्लाइदिनुहोस् होइन? हामी साधारण कुरा मैले कसरी हात मिलाउँछौँ त्योबाट पनि मेरो व्यक्तित्व झल्किया हुन्छ होइन? मैले जुत्ता लाउँछु, कुनै ठाउँमा जाउँदा जुत्ता लाउँछु, तर त्यो जुत्ताले पनि मेरो व्यक्तित्व गराइराखेको हुन्छ। मैले अब म मेरो यतिको उमेर भइसकेको छु, मैले एकदम मलाई सुहाउँदै नसुहाउने मैले मेकअप गरेर मलाई सुहाउँछ र कस्तो नक्कली होला भनेर के के भन्छन् भन्छन् नि होइन? यी सबै देखिने कुराहरू अर्को एउटा भयो भने अर्को छ नदेखिने गुणहरू। व्यक्तित्वको प्रकारमा नदेखिने तर म्याग्नेटिक, चुम्बक लागे जस्तो हुने विश्वास प्रणाली, आत्मविश्वास, दृष्टिकोण त्यो मान्छेको होइन, माया, ममता, दया, नम्रता, शिष्ट व्यवहार, सिकिने प्रवृत्ति आदिहरू यसमा थुप्रै छन्, थुप्रै छन्। हामीहरूको क्लास 1 घन्टाको हुनाले यो सबैलाई मैले व्याख्या गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन। जस्तै यो कुराहरू, यो म्याग्नेटिक कुराहरू, यो नदेखिने गुणहरू के हुन्छ त भने जबसम्म हामी व्यवहार गर्दैन, तोरण शर्मा सर हजुरसँग मैले व्यवहारै गरेको छैन, बोलचालै केही छैन भने म कस्तो छु, म दयालु छु कि क्रूर छु कि लोभी छु कि होइन, त्यो भन्ने कुरा त हजुरले थाहा पाउनु हुँदैन नि। मेरो दृष्टिकोण क्लियर छ कि अथवा म भित्र कालो बाहिर मात्रै मुख अर्कै बोल्ने मान्छे पो छु कि होइन, त्यो त सबै कुरा त जब हामी व्यवहारमा हुन्छ तब देखिन्छ। कहिले कहिले यसमा कस्तो हुन्छ भने कोही मान्छे आउँछ नि, जस्तै मदर टेरेसाले बोल्न साथ बाबा, त्यसै कसै कसैलाई हामी नमस्ते र ढोक कसैलाई गर्छौँ जो प्रति हाम्रो सम्मान हुन्छ। कुनै कुनै हाम्रो नाता पनि हुन्न, केही पनि हुँदैन, हामी उहाँलाई त्यसै ढोग्न मन लाग्छ। अब्राहम लिङ्कन न हाम्रो बाजे हो, न हाम्रो नातागोता हो, न हाम्रो ऊ हो, हामी नेपाली, उनीहरू कुहिरे, तैपनि उहाँलाई देख्न साथ त्यत्तिकै आउँछ, आउँछ कि आउँदैन? यो भनेको म्याग्नेटिक के, उहाँको व्यक्तित्वले हाम्रो दिल छोएको के। मिठो बोलेर पनि भएन, न बोल्या छ न तस्बिर देखा न मात्रै सुन्दा पनि श्रद्धा लाग्ने हुन्छ नि। त्यो भनेको म्याग्नेटिक नदेखिने व्यक्तित्व गुण के यो भयो कि उहाँको दया, उहाँले गरेको काम, उहाँको त्यो भिजन, उहाँको त्यो त्याग, यसो गर्दा यी सबै कुराहरू हामीले पढेर सुनेर थाहा पाएर हामी त्यति मोहित भएका हौँ नि त होइन? अब व्यक्तित्व भने व्यक्तित्व विकास भने अहिले हामी आज हामी मेन कोर्समा के छौँ भने व्यक्तित्व विकास। सर अब यो व्यक्तित्व विकास भन्नाले के होला त? र राजन कार्की अगाडि आउनुभयो सर। राजन कार्की सर, व्यक्तित्व विकास भने के होला त सर, छोटो मिठोमा?
धन्यवाद।
मेरो धेरै छ, टाइम त गइ गइ जान्छ, छिट्टो।
व्यक्तित्व विकास भन्नाले हाम्रो आफ्नो जुन व्यक्तित्व छ त्यसलाई के अरे क्रमिक रूपले सुधार गर्दै लानु होला जस्तो लाग्छ मलाई।
धन्यवाद सर। छोटोमा भनौँ है, म भनौँ अहिले व्यक्तित्व विकास भनेको हामी जो छु त्यही हो होइन। हामी मेरो विकास भनेको अब जस्तै देखिरहेछ, यसले व्यक्तित्व विकास भनेको तपाईँलाई तपाईँ बनाउने प्रक्रिया रे के। हामी जो छौँ तपाईँ छ, यसलाई तपाईँ बनाउने माथि एकदम हुन्छ नि।
हामीसँग जन्मेजात, nobody is perfect, कोही छ त perfect? Nobody can be perfect. तर हामीसँग स्पेस कति छ त? हामी यहाँ जिरोमा छौँ भने हामीले जति पनि तन्काउन हामी सक्छौँ। यो हाम्रो हातको कुरा हो। मेरो व्यक्तित्वलाई मैले बढाउने अथवा घटाउने, अथवा मलाई जे छ ठिक छ, मैले खान पाएकै छु, मैले लिपस्टिक लाउन पाएकै छु, मलाई किन चाहियो? म यहाँ 70 वर्ष पुगिसकेका मान्छे यहाँ सिक्न किन आउनु पर्यो? मेरो आउनको एउटै भिजन रिजन के छ भने म सिक्न चाहन्छु। मेरो व्यक्तित्वलाई म जतिसम्म बाँच्छु मेरो व्यक्तित्वलाई म्याग्नेटिक बनाउन चाहन्छु, युबाट यु हुन चाहन्छु। यति होइन कारण व्यक्तित्व विकास। अब छ यहाँ पनि त्यही भइरहेछ। तपाईँ यो भन्छु, तपाईँ जे हुनुहुन्छ, तपाईँ जुन अवस्थामा हुनुहुन्छ सोही अवस्थाबाट आफूलाई सफल, सबल र अब्बल बनाउँदै सकारात्मक परिवर्तन ल्याउनु नै व्यक्तित्व विकास हुन्छ। यसमा प्रोसेस मेकिङ you, यो सानो यु छ, सानो युलाई ठुलो YOU, ठुलो यु बनाउने। सो यसमा चाहिँ एउटा मैले यो बिरुवाको, हरियो बिरुवाको रुख ल्याएर छु। एउटा सानो बीजलाई कतै फालिदिए पनि भयो, कुहियाए पनि भयो, तर यसले त हाँगा बिँगा फल फुल एक फेरा मात्र होइन, सयौँ फेरा मानिसलाई ऊर्जा दिएछ, शीतलता दिएछ, अक्सिजन दिएछ, फल दिएछ, हरियाली दिएछ नि त। यस्तै हो विकास, व्यक्तित्व विकास भनेको यो एउटा वृक्षलाई, ठुलो वृक्षलाई हामीले हेर्दा पुग्छ। अर्को सर यो ठिकै छ म्याडम सरहरूलाई कस्तो राम्रै भइरहेछ, रमाइलो छ क्लास, ठिक छ। अघि व्यक्तित्व यसमा अब अर्को के आउँछ भने व्यक्तित्व विकास भन्नाले अर्को पनि यही परिभाषालाई हो। व्यक्तित्व विकास कुनै एकल कारकले मात्रै हुँदै हुँदैन। म मेरो व्यक्तित्व विकास गर्न चाहन्छु, nobody, we want to be attractive, we want to be, हामीलाई रिमेम्बर विथ रेस्पेक्ट। हामी सबैले हामी के चाहन्छौँ भने उहाँ मलाई सबैजनाले रेस्पेक्ट गरेर हेरोस् न भन्न चाहन्छौँ कि चाहन्न? हाम्रो उद्देश्य त त्यो हो नि त, होइन? त्यो हो। जति ठुलै धनी होस्, जति ठुलै पद होस्, त्योलाई त मान्छे गन्दैन, रेस्पेक्ट गर्दैन। तर रेस्पेक्ट त्यसलाई गर्छ जस्तो व्यक्तित्व भित्रैदेखि आदर गर्छ। त्यो चाहिँ व्यक्तित्व विकास कुनै एकल कारणबाट प्रभावित हुँदैन, विभिन्न जैविक, मानसिक, सामाजिक पक्षहरूको संयोजन हो। यी सबै तत्त्वहरूलाई सम्हालेर सुधार गरेर व्यक्ति आफ्नो व्यक्तित्वलाई सकारात्मक र प्रभावकारी बनाउन सक्छ। अब अर्को के छ, व्यक्तित्व विकासमा महत्त्व किन छ भने म यसलाई डिस्क्राइब म गर्दैन सर, फटफट अलिकति पऱ्यो भने मात्रै पछि गरौँला। आत्मबल बढाउँछ व्यक्तित्व विकास भयो भने महत्त्व, अनि आत्मबल बढाउँछ, अवसर र सम्भावना हुन्छ। यदि मेरो व्यक्तित्व राम्रो व्यक्तित्व छ भने मसँग थुप्रै सम्भावना हुन्छ, अवसरहरू त लाइन लागेर अवसरहरू आइरहेका हुन्छ। अर्को कुरा हामी के गर्ने, डाक्टर तारा सरको हेरौँ न, उहाँलाई भ्याइ नभ्याइ छ ल हेर्नुहोस् होइन, पर्सनालिटी डेभलपमेन्ट अथवा र यो पब्लिक स्पिकिङको लागि हो कि होइन भन्नुहोस् त? हो भने हात हल्लाइदिनुहोस् है, यसो गरिदिनुहोस्। त्यस्तै कार्य सम्पादनमा राम्रो हुन्छ। जब हाम्रो व्यक्तित्व विकास हुन्छ, हाम्रो मान्छेले त्यसै ऊर्जा चारैतिरबाट ऊर्जा आएको हुन्छ कि कार्य सम्पादन उचित निर्णय गर्छ। उहाँको त यस्तो राम्रो पर्सनालिटी छ, उहाँले गरेको निर्णय त राम्रो हुन्छ भनेर मान्छेले त्यस्तै गर्छ कि। त्यो पर्सनालिटी डेभलप भइसकेपछि उहाँले पनि निर्णयमा सबैतिरबाट क्षमता बढिसकेको हुन्छ नि त। उचित निर्णय, लक्ष्य प्राप्ति, लक्ष्य प्राप्त गर्न सक्छ जब व्यक्तित्व विकास। सूचनाको जानकारी, this is the era of information भन्छ नि हामीलाई। यो सूचना र सम्बन्ध विस्तारको यो इरा भएकोले सूचनाको जानकारी, प्रभाव र सम्बन्ध, उहाँको सम्बन्ध धेरै हुन्छ, प्रभाव हुन्छ। फलानाले भनेको हो नि, एउटा एकदम रियल मानिन्छ कि, राम्रो मानिन्छ कि। अनि र अर्को डर हट्ने आदि। हामी यदि हाम्रो व्यक्तित्व विकास गरेछौँ, अघि सरहरूले कस्तो डर लाग्छ बोल्दा बोल्दै सबैलाई लाग्छ होला कि भनेर भन्नुभयो नि होइन। डर जब त हजुरको हाम्रो व्यक्तित्व विकास भएको हुन्छ, डर हटाइहाल्छ कि। सबैजनाले वाह उहाँले त जे बोले पनि राम्रो बोल्नुहुन्छ भन्ने हुन्छ, रे हुन्छ नि, ऊर्जाहरू हामी थपिराखेको हुन्छौँ क्या। अर्को छ व्यक्तित्वमा प्रभाव पार्ने तत्त्वहरू, जस्तो अब यहाँ टक्रक्क राम्रो व्यक्तित्व पर्सनालिटी डेभलपमेन्ट यस्तो टक्रक्क आएको छ, प्रभाव पार्ने तत्त्वहरू थुप्रै हुन्छ। यसमा चाहिँ म यसलाई पनि डिस्क्राइब म त्यति गर्दैन। परिवार, वातावरण, जेनेटिक प्रभाव र बाल्यकाल। यो हाम्रो व्यक्तित्व विकास हुनको लागि परिवार हुन्छ। हेर्नुहोस् है, कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने बुवाले हुन्छ नि, हाम्रो नेपालको त धेरै जस्तो एउटा राम्रो परिवार छ तर बुवा जण्या भयो भने त्यो बच्चामा कति नराम्रो असर पर्छ होइन। बाबुआमाको झगडा भइराखेको हुन्छ, त्यो बच्चालाई कति नराम्रो असर परेको हुन्छ, जहिले पनि झ्याप्रो हुन्छ, डिप्रेसनमा गएको हुन्छ पारिवारिक वातावरणले गर्दाखेरि। एकजनाले जण्या भएको घरमा एकजना जण्या छ भने त्यो घरै बवाल भइरहेको हुन्छ कि, हो कि होइन? लाग्छ सरहरूलाई अघि सबैलाई अनुभव भएको कुरा हो। र कति कुरा जेनेटिक प्रभाव र बाल्यकाल हुन्छ। जेनेटिक प्रभाव यो अब जस्तै यो कस्तो हुन्छ भने कुनै कुनै बच्चाहरू जन्मिन साथ बच्चादेखि नै मिलनसार हुन्छ क्या, हँसिरहने, जोक सोक गर्ने खालको हुन्छ क्या, जोक भन्ने, हँसी मजाक गर्नुपर्ने भइरहेको हुन्छ। त्यो किनभने उनको आमा बुवाको गुण हुन्छ कि, ठ्याक्कै यो बाबुको गुण छ भन्ने भने हुन्छ नि। एउटा भएछ कि बाबु र आमाको डिभोर्स भएछ, बुवालाई त्यो जण्या भएर यस्तै जनको कुरा आएछ, डिभोर्स भएछ। डिभोर्स भएपछि उसलाई एकदमै बुवासँग रिस उठेर बुवाको फोटोहरू फालिदिएछ, लुगाहरू फालिदिएछ, बुवाले युज गर्ने सामानहरू फालिदिएछ, सबै चिज त फाल्यो, तर आफ्नो अनुहार त ठ्याक्कै बाबुको रहेछ। सबै चिज फाल्दा पनि अरूले त्यहाँ त तेरो त ठ्याक्कै बाबुकै अनुहार छ भन्दो रहेछ। उसको बाबु अलिक खाना मस्ती गर्नुपर्ने, हँसी मजाक गर्नुपर्ने त्यो ठ्याक्कै रहेछ। अब यो सबै चिज त फाले बाबुको सम्झना नआओस् भनेर मेरो बानी र यो मुखलाई म के गरौँ भने हुन्छ कि, त्यस्तै जेनेटिक प्रभाव पनि यसमा बाल्यकालदेखि भइरहेको हुन्छ। अनि भौतिक बनावट, कसैको राम्रो सुडौल हुन्छ होइन, कसै कुनै कुनै बच्चाहरू अब शारीरिक अवस्था अलग भएर डिफ्रेन्ट भयो भने पनि त्यसले पनि व्यक्तित्वलाई असर गर्दछ। शिक्षा व्यवहार, अब यो बच्चामा पढ्न पाए पाएन, व्यवहार कस्तो पायो, घर परिवार समाज कस्तो समाजमा भयो। अब हामी नेपालमा कहिले पनि अनकन्टा ठाउँमा हामी जन्मेको हुन्छौँ, स्कुल त हामीले देखेको हुँदैनौँ भने उसको शिक्षा कसरी हुन्छ होइन, त्यसले पनि उसको व्यक्तित्व निर्माणमा धेरै फरक पारेको हुन्छ। मैले पढ्ने बेलामा पढ्न पाएन, सिक्ने बेलामा मैले सिक्न पाएन, त मेरो व्यक्तित्व कसरी निर्माण हुने भन्ने कुरा त्यस्तो आउँछ। अर्को सामाजिक सम्बन्धहरू हुन्छ, कुनै कुनै घरमा समाजसँग नमिल्ने खालको कस्तो कस्तो हुन्छ सामाजिक सम्बन्धहरूले गर्दा पनि होइन। कहिले बाबुआमा छुटेको बेलामा बच्चाहरूलाई एकदम नराम्रो असर परेको हुन्छ, बाजे बज्यैले फरक गरेको हुन्छ, यस्तो हुन्छ भने आर्थिक अवस्थाले पनि हाम्रो व्यक्तित्व निर्माणमा असर गरेको हुन्छ। आर्थिक अवस्था गरिब छ भने गाह्रो हुन्छ, सबैजना सधैँभरि त्यही त रहन्न, तैपनि सहजलाई हुँदैन। अनि यस्तो हरेक परिवार गर्दा सम्बन्ध पारिवारिक वातावरणले गर्दा आत्मचेतनामा कुनै बच्चा, कुनै परिवार, कुनै मान्छेले आत्मचेतना गर्ने अवसर पाएको हुन्छ भने कसैले नपाएको हुनुहुन्छ। त्यस्तै मानसिक स्वास्थ्य, घरमा धेरै झगडा भइरहेको छ भने उसको मानसिक स्वास्थ्य स्वस्थ हुँदैन। कसैको एकदम राम्रो घर परिवार मिलेको छ, समाज राम्रो छ भने मानसिक स्वास्थ्य त्यसै राम्रो भइरहेको हुन्छ। यसले यी कारणहरूले गर्दा उसको व्यक्तित्व सबल बन्ने, सकारात्मक नकारात्मक के बन्ने भन्ने कुरामा यसले धेरै फरक पारिरहेको हुन्छ। अर्को छ व्यक्तित्व विकास गरेनौँ भने हाम्रो के हुन्छ होला त? सर म्याडमहरू, व्यक्तित्व विकास गरेनौँ भने हामीलाई के हुन्छ होला त? धेरै धेरै हाम्रोमा फरक परिरहेको हुन्छ होइन। जस्तै दीपक सर, व्यक्तित्व विकास गरेन भने हाम्रो के फरक हुन्छ होला त?
यसैको पोइन्टको आधारमा भनौँ कि सर, के अरे म्याडम, आफ्नो आधारमा गरौँ?
आफ्नो एउटा भनिदिनुहोस्।
व्यक्तित्व विकास भएन भने पहिलो कुरो त हामी एउटा विश्वासको पात्र पनि हुन सक्दैनौँ र व्यक्तित्व विकास भएन भने हामी अगाडि बढ्नलाई धेरै बाधा अवरोध आइपर्न सक्छ।
हजुर, धन्यवाद सर, धेरै राम्रो पोइन्ट भन्नुभयो। मैले भन्ने कुरा व्यक्तित्व विकास भएन भने नम्बर 1 त हाम्रो जिन्दगीको जीवनको अर्थ रहेन के। हामीले अवसरहरूको लागि हाम्रो ढोका क्लोज, अवसर हामीले प्राप्त गर्न सक्दैनौँ। विभिन्न अवसरहरू हुन्छ नि, त्योबाट हामी क्लोज हुन्छौँ। अर्को पोसिबिलिटी, सम्भावनाका ढोकाहरू पनि बन्द। अर्को कुरा, कति बेला त व्यक्तित्व विकास भएन भने हाम्रो सम्बन्ध पनि राम्रो हुँदैन। दाइ भाइ काका काकी यस्तो हुन्छ नि, उहाँसँग त्यसले त्यो छैन भन्छ, अरूले के भन्छ भने म त त्यो ठाउँमा जानु हुँदैन, I am not, म जानु हुँदैन, म बोल्न जानु हुँदैन। जस्तै म मञ्चमा जाँदा बोलाउँदा पनि म त बोल्नै सक्दैन, म कसरी जाने, मलाई यति डर हुन्छ, मैले बोल्यो भने कसैले ढुङ्गाले हान्देला, म होइन। उसको के हुन्छ भने मानिसहरू दुईटा टाइपको हुँदो रहेछ, एउटा हिरो टाइप, अर्को जिरो टाइप। ऊ जिरो टाइप हुन्छ कि हिरो टाइप व्यक्तित्वले भएको मान्छेहरू I can do it, I should do, I should learn यस्तो खालको हुन्छ। जिरोले के हुन्छ भने म सक्दैन, मेरो त्यो ठाउँ होइन, मैले गर्नु हुँदैन, यस्तो खालले हुन्छ कि आफूले आफूलाई नै भाइलेन्स गरिराखेको हुन्छ भने त्यो व्यक्तित्व विकास नभयो भने यस्ता कुराहरू धेरै हुन सक्छ। अनि आत्मविश्वास भनेको बढ्दै बढ्दैन, बोल्न सक्दैन ठाउँमा, होइन, उसले कहीँ पनि आफ्नो के पनि गर्न सक्दैन, आफ्नो पहिचान बनाउन सक्दैन, सम्बन्धहरू गुमाउँछ, अवसर आत्मसन्तुष्टिको कमी उसलाई भइरहेको हुन्छ। जहिले पनि हेर्नुहोस् न, उसले अवसर पायो भने नि यस्तो हालत हुन्छ उसको। त्यसले गर्दा व्यक्तित्व विकास हामीले गरेनौँ भने यी इत्यादि थोर पोइन्टहरू यसमा यस्तै खालको धेरै अवसरहरू हामीले गुमाइराखेको हुन्छौँ। त्यसकारण अब हामीले व्यक्तित्व विकास गर्ने भन्ने कुरा त हाम्रो आफ्नो हातमा भयो, होइन सर? त्यही अब यहाँ हामी धेरै गर्न कति अपमानित बाल्यकाल जीवन बिताएको हामी अब्राहम लिङ्कनलाई हामी गर्न सक्छौँ, सम्झिन सक्छौँ। अब्राहम लिङ्कनको हजुरहरूलाई धेरैलाई थाहा होला, होइन? हजुरहरूलाई आफ्नो बाजेको बाजेको नाम थाहा छ कसैलाई? बाजेको बाजे परबाजेको नाम थाहा छ भने हात उठाइदिनुहोस् त सर। अलमोस्ट नो थाहा। बाजेको बाजे बाजेको बाजे के हामीलाई धेरैलाई थाहा हुँदैन, श्राद्धमा मात्रै थाहा हुन्छ अक्सर गरेर, होइन, पण्डितजीहरूले। तर बाजेको बाजेको बाजे बाजे, किनभने उहाँहरूको व्यक्तित्व भएन। तर हामी अन्जान मान्छेलाई हामी थाहा पाउँछौँ। लक्ष्मी प्रसाद देवकोटालाई हामी भन्छौँ, लेखनाथ पौडेललाई हामी सम्झिन्छौँ, किनभने उहाँहरूको व्यक्तित्वको कारणले त हो नि, उहाँले व्यक्तित्व विकास गर्नुभयो। एउटा उदाहरणको लागि अब्राहम लिङ्कनकै कुरा हामी लिन्छौँ। अब्राहम लिङ्कन कस्तो हुनुहुन्थ्यो भने असाध्यै गरिब परिवारमा जन्मेको हुनुहुन्थ्यो। उहाँ बिरामी के बच्चा बिरामी, उहाँ 6-7 वर्ष हुँदा आमा बितेको। उहाँले 6 महिना पनि स्कुल जान पाएनन्। स्कुल भर्ना भए प्राइमरी स्कुल त्यति बेला अमेरिकामा, तर बुवाले पढ्न दिएनन्, किनभने खेतीमा काम गर्नुपर्छ भनेर। नो अवसर, सबैतिरबाट ढोका बन्द, फेलियर फेलियर फेलियर, जमाने व्यापार गरे फेलियर, हरेक कुरामा फेलियर। उहाँ एउटा हेटेड बच्चा, हेपिएको बच्चा, फेलियर बच्चा, फेलियर मान्छे, राम्रो पनि थिएन, ख्याउटो परेको, पर्सनालिटी पनि थिएन। तर उहाँ त जिरोमा के जिरोमा थियो। तर उहाँले यति आफ्नो व्यक्तित्व विकास, उहाँले सिर्फ कसैको परिवार समाज कसैको पनि सहायता थिएन, तर उहाँले आफ्नो व्यक्तित्व विकास गरेर यहाँ पढ्यो। सबभन्दा ठुलो के थियो त भने उहाँलाई सिक्ने, जान्ने, पढ्ने चाहत के, भित्री चाहत। उहाँको गोल थियो एउटा कि अमेरिकामा समानता ल्याउने र छुट्टी नलागेको राज्यहरूलाई एक ठाउँमा ल्याउने उहाँको एउटा गोल मिसन थियो। उहाँको पवित्र आत्मा थियो, दयालु थियो। त्यस्तो हुनाले उहाँ त्यति हुनुभयो कि एउटा दयालुपन, आत्मसम्मान, अरूलाई सम्मान, त्यस्तो खालको उहाँको त्यो व्यक्तित्वमा गुणहरू उहाँले विकसित गर्नुभएको हुनाले त्यति सफल राष्ट्रपति हुनुभयो। उहाँ 16औं राष्ट्रपति हो, तर सबभन्दा पपुलर राष्ट्रपति अब्राहम लिङ्कनै हुनुहुन्छ अहिले पनि है। उहाँलाई एउटा घटना के भएछ भने उहाँलाई एकदमै पढ्न रुचि हुने, पढ्नलाई उहाँको पहिलो राष्ट्रपति को उहाँलाई पढ्न मन लागेछ।
किताब पढ्नु मन लागेको थियो कि, के नाम अरे, जर्ज वासिङटन होइन, उहाँ पहिलो राष्ट्रपति। त्यो किताब एकजनासँग छ अरे भनेर 2-3 दिनको बाटो हिँडेर त्यहाँ जानुभयो। मलाई त्यो किताब दिनुहोस् न पढ्न भनेर। म तपाईँको किताब फिर्ता दिन्छु, तपाईँले किताब दिए बापत तपाईँको म खेतमा काम गर्छु। खेतमा काम कति दिन गरिसकेपछि किताब ल्याउनु भयो। बर्सातको टाइम थियो, झुप्री थियो उहाँहरूको, एकदम पानी चुने त्यस्तो थियो। ठुलो बर्सात आएर त्यो किताब बिग्रियो। बिग्रिएपछि उहाँले फिर्ता लग्न जाने बेलामा, हजुर मालिक, मेरो ठुलो अपराध भयो, मैले अपराध गरेँ भनेर क्षमा मागे। के अपराध भयो भनेर, यो किताब बिग्रियो, म हजुरलाई किनेर दिन्छु। अनि भने त्यो मान्छे त यस्तो गरिब छ, कहाँबाट पैसा आउँछ यार तिमीलाई, कसरी किताब किन्न सक्छौ भने, म किताब किन्न सक्दैन, तर हजुरको खेतमा त्यो किताबको डबल ट्रिपल चौबर म ज्यालामा त्यो काम गरिदिन्छु, हजुरको खेतमा म काम गरिदिन्छु। ल हेर्नुहोस् है, कस्तो चाहत के पढ्न उहाँलाई, कति सङ्घर्ष, कति के पर्सनालिटी डेभलपमेन्ट गर्नको लागि। यो एउटा खालि एउटा त्यत्तिकै सेयर गर्न मन लागेर गर्न लागेको। अब हामी पर्सनालिटी डेभलपमेन्ट गर्नको लागि सबैभन्दा पहिला हामी के गर्नु पर्दो रहेछ त? आफ्नो अध्ययन गर्नु पर्दो रहेछ, आफू स्व अध्ययन। आफ्नो गुणहरू र कमजोरीहरू बुझ्न सक्ने क्षमताले व्यक्तित्व नेतृत्व विकास बनाउँछ। सर म्याडमहरू, हामी सबैजनासँग हामी मान्छे भएर जन्मिनासाथ, जन्मिने बेलामा यो व्यक्तित्व विकास भनेको बाइ बर्न जन्मेर आएको होइन। हामीसँग सबैजनासँग केही राम्रा पक्षहरू छन्, केही नराम्रा पक्षहरू छन्। Nobody is perfect. कोही हुन सक्छ त perfect? Nobody can be perfect. Perfect पनि कोही हुन सक्दैन, पर्फेक्ट पनि हुँदैन। तर जतिसँग हामी तन्काउन सक्छौँ, त्यो त हामी गर्न सक्छौँ नि त। त्यसको लागि सबैभन्दा पहिले हामीले आफूलाई बुझ्न पर्यो। स्व अध्ययन, ममा कति कुरा राम्रा गुणहरू छन्, त्यो राम्रा गुणहरू टक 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 राम्रो गर्ने, म मेहनत गर्न चाहन्छु, म किताब पढ्न चाहन्छु, म सक्छु, चाहन्छु भन्नु भएन, फेरि सक्छु भन्नु पर्यो यहाँ फेरि। म किताब पढ्न सक्छु, म राम्रोसँग सम्बन्ध गर्न सक्छु, मैले साथीहरू सराउन्डेड बाई गुड पिपल, जस्तै अहिले हामी यो जागरणमा आएर वरिपरि हामी राम्रो मान्छेहरूसँग सङ्गत भइरहेछ नि अहिले 2 घन्टा पनि। कतिले जाँड खाएर मस्त गरिराखेको होला, कोही बौलाइराखेको होला, कोही झगडा गरेर, तर हामी सिक्दैछौँ नि त। यो त एकदम राम्रो माहौल हो नि। त्यसकारण आफूले आफ्नो ध्यान दिएर त्यो सोच्ने, आफ्नै अध्ययन हामीले पहिला गर्नुपर्छ। नम्बर 2 छ, अर्को के छ भने अध्ययन सिक्ने बानी। यो सिक्ने बानीले गर्दा हाम्रो व्यक्तित्व विकास यदि हामी गर्न चाहन्छौँ, गर्छौँ, साँच्चीकै कोसिस गर्दछौँ भने हामीले अध्ययन गर्नु पर्यो। अघि म्याडमले पनि भन्नुभयो, हामी सरहरूबाट पनि भन्नुभयो, अघि हामीले कुरा पनि गऱ्यौँ, सन्देश सर, सोनम राई सर, कुशल घिमिरे सर होइन, यो दीपक सर, हामीले के कुरा गऱ्यौँ भने हरेक दिन, आज तेस्रो दिन भयो नि, हजुरहरूको भिडियो हामीले हेरिरहेछौँ कि यस्तो छिटो छिटो यति राम्रो भइरहेछ नि, म त छक्क लाग्यो कि दीपक सरको मेरो पालो ठाउँमा थियो, उहाँको आएको परिवर्तन के 2-3 दिनमा आएको के, यो के भयो त, उहाँले के गर्नुभयो त? उहाँले भन्नुभयो नि टाइम मिलाउन मैले सकेन, अलिकति गाह्रो भयो भने। यो के भयो? अध्ययन गर्नुभयो। मलाई यहाँ भिडियो बनाउन अस्ति दिनुभएको बेलामा मैले 10-11 चोटि बनाएको सर। मा गर्दै टाइम कोही अझै कोही 2-4 मिनट ढिलो हुने, कोही केही हुने, आउँदै नआएर 10-11 पटकमा बल्ल भएको। लेखेर, अध्ययन गरेर, पढेर, त्यसरी गर्दा प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस के, त्यति गर्दा अभ्यास, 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 अभ्यासले गर्दा मेरो आत्मबल बढ्यो नि त। त्यति गरेर हामीले त्यो पब्लिक स्पिकिङमा ध्यान दिएर, जोड गरेर मेहनत गरे हुनाले अहिले इन्टर्न गरेर हजुरहरूसँग सहकार्य गर्न अवसर पाएँ नि त। मेहनत नगरे भए पाउँथ्यो र? हामीलाई जागरण एकेडेमीले पत्याउँथ्यो र? होइन गिरिराज सर, पत्याउँछ र? पत्याउँदैन, कसैले पनि पत्याउँदैन। हेर्नुहोस्, अब हामीलाई यतिसम्म विश्वास यति बढिसक्यो कि यो पर्सनालिटी डेभलपमेन्ट त म त अरूको त भएको छ कि छैन मलाई थाहा छैन, मैले चाहिँ यति मेहनत यति भइरहेको छ कि आफू फिल गर्न सकिन्छ कि अहिले। हो सिर्जना म्याडम, हो, साँच्ची हो कि?
फिल हामी आफूले आफूलाई गर्न सकिन्छ र अरूले पनि। जस्तै हामी अहिले भिडियोहरू बनाएर युट्युबमा हाल्छौँ। हिजो एउटा पार्टीमा गएको थिएँ, एकजना
आदरणीय सर म्यामहरू, हामी प्रविधिबाट जोडिएका छौँ। म्यामको नेटमा अलिकता समस्या आयो जस्तो लाग्यो मलाई। म्याम अब केही छिनमा हजुर, जोडिस।
हजुर, भयो। अनि उहाँले त्यो देखेर "You are my inspiration" भनेर आउनुभयो कि, म त मक्ख के, प्रेरणाको स्रोत हो भनेर आउनुभयो कि। त्यसरी यो त एउटा मेरो पर्सनालिटी डेभलपमेन्टको एउटा स्टेप बढ्या हो नि त। एउटा डाक्टर जस्तो मान्छेले भन्यो भने हामी सबैजना गर्न सक्दो रहेछौँ नि त यो कुरा। अर्को चाहिँ नि यो कारण किन भयो त भने मेरो अभ्यासले र मेरो अभ्यास र अध्ययन गर्ने बानीले अहिले आएर यहाँ गर्न त गऱ्यो हो, तैपनि यो बिचमा 2-4 महिनाको बिचमा मेरो आत्मसम्मान बढ्यो नि त। आत्मसम्मान त बढेको टक्रक्क देखियो। त्यसले ज्ञान नै शक्ति रहेछ भन्ने कुरा त बुझ्यो नि त। ज्ञान शक्ति हो, ज्ञान हामीले बढाउनुपर्छ। मैले यो लिपस्टिक लाएर, नक्कल पारेर, राम्रो लुगा लाएर मात्रै कसैले पत्याउनेवाला अब छैन। अर्को छ, हामी अहिले हाम्रो व्यक्तित्व विकास गर्नको प्रोसेसहरू हामी गरिरहेका छौँ, होइन? यसको लागि व्यक्तित्व विकास भन्दा यो थ्योरी मात्रै पढेर र यो गरेर त हुँदैन। के भयो यो? हजुर।
अगाडि गइस।
हजुर, अगाडि जाने। यसमा चाहिँ नि हामीले पढेर मात्रै पनि भएन, यसमा हामीले श्वास प्रश्वास र शारीरिक व्यायाम। सर म्याडमहरू, आँखा बन्द गरेर एक फेरा लामो सास फेरौँ न, एक दुई फेरा। यसले हामीलाई तुरन्तै ऊर्जा सिधा भएर एसएमएस मोडेलमा सिधा एसएमएस हामी धेरै पटक सुनिसकेका छौँ। स्माइल, माइन्ड अलर्ट र स्टेटमा गरेर एकछिन, 1 मिनट, एक दुई फेरा म भन्छु, लामो सास लिनुहोस्, होल्ड, बिस्तारै फाल्ने। अगेन एक फेरा लामो सास लिने, बिस्तारै, एकछिन रोक्ने, बिस्तारै फाल्ने। धन्यवाद। सर म्याडमहरू, यसले हजुरहरूलाई केही ऊर्जा थपिएको अनुभव भयो? लामो श्वासले ऊर्जा थपेको फिल गर्नुभयो कि भएन? मैले त गरेँ। यदि ऊर्जा थपिएको फिल गर्नुभएको छ भने हात हल्लाइदिनुहोस्। जस्तै पनि हामी मञ्चमा जानुभन्दा डर हटाउनुको लागि लामो लामो श्वास लिनुहोस् भन्छौँ, हगि? कुनै तपाईँलाई एकदम रिस उठेर ढ्याङ्ग्रे, हामी पर्सनालिटी डेभलपमेन्ट गर्दैछौँ, व्यक्तित्व विकास गर्दैछौँ। मै पनि त्यस्तै हो कि, मनमा पाप छैन, आयो भने ढ्याङढ्याङ्ग बोलिदिने कि, कसैलाई के परोस् त्यो मतलबै छैन कि, नदेखिने कि, ढ्याङढ्याङ्ग बोलिदिने। त्यस्तो बेला छ भने तपाईँ एकछिन लामो सास लिनुहोस्, यस्तो राम्रो भाइब्रेट हुन्छ नि, ऊर्जा थपिन्छ कि। कसैले बिहान नबोल्दा गर्दा आपत पर्यो, एकदम ठुलो एकदम आपत पर्यो, लौ न कोही एकदम मेरो प्रियजन बिरामी भयो, यहाँ भयो, आफूलाई कन्ट्रोलै गर्न सकेन, दुःख पीडा पर्यो, लामो श्वास। यो लामो श्वास भनेको त यो टनिक रहेछ कि, एकदम हामीलाई ऊर्जा दिने टनिक रहेछ, डाइरेक्ट थाहा हुने एउटा यो छ। अर्को पर्सनालिटी डेभलपमेन्ट गर्नको लागि हामीले हाम्रो शारीरिक व्यायामहरू गर्नुहुन्छ। भन्नु होला, आफू यति मोटी हुनुहुन्छ, हामीलाई यसो गर भन्नु होला तपाईँहरू, म कोसिस गरिरहेको छु एकदम। योगा गर्ने, हिँड्ने, जे पनि शारीरिक व्यायाम चाहिँ हामीले गर्नै पर्छ। यो पनि हामीले एउटा जब हाम्रो ज्यानै छैन, हाम्रो स्वस्थ छैन भने हामीले अरू त गर्न सक्दैन नि। हाम्रो खानपिन, यसमा शारीरिक व्यायाम मात्र भनेन, त्यस्तै हिसाबले ब्यालेन्स डाइट गर्नु पर्यो। जाँड, रक्सी, चुरोट आदिलाई अभोइड गर्नु पर्यो। यदि हामी साँच्चीकै बदलिन चाहन्छौँ भने यो त हामीले अलिकति त हाम्रो मेहनत त हुनै पर्छ, यो गर्नै पर्छ। अर्को के छ भने, घडी हेरिरहेको छु म्याडम। अर्को हाम्रो यो के छ भने हाम्रो यो यसको भावनात्मक बुद्धिमत्ताको महत्त्व। अब यसमा हामीले भावनाहरूलाई ठम्याउने, व्यवस्थापन गर्न सक्ने क्षमताको विकास गर्ने। हाम्रो मान्छे न हो, कस्तो राम्रो भावना पनि आउँछ, नराम्रो भावना नै आउँछ। अरू धनी भए देखेर, ए त्यो पैसा मैले भए पनि त हुन्थ्यो नि, त्यति राम्रो कार छ नि, म चाहिँ यो कति हिँड्नु यार यो मोटरसाइकलमा भने जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि। भावनाकै कारणले गर्दा त मान्छेहरू बदमास हुने, भ्रष्टाचारी हुने, लुटेरा हुने, चोर हुने हो नि त। मेरो यो भावनालाई ठम्याउने कि मैले यो गर्दा यो के भएको छ त? अब जति जति पर्सनालिटी डेभलप भएका मान्छेहरू थिए नि, तिनीहरू धनी भएर हामी मान्या त होइन नि, धनीलाई मान्या त होइन नि, होइन? उनीहरूको के त, उनीहरूले भावनालाई कन्ट्रोल गरेर त्यसलाई व्यवस्थापन गरे। पर्सनालिटी डेभलपमेन्ट गर्ने एउटा राम्रो यो बाटो देखाएको छ क्या। लिडरसिप स्किलहरूलाई बढाउन लाग्ने यो भावनालाई कन्ट्रोल गरेर भावना, राम्रो भावनाहरूलाई ठम्याएर हामीले बढाउने हो नि त। लिडरसिप स्किल, फिटनेस स्टेज, अनि इन्टरभ्यू स्किल। हामी अरूसँग बोल्दा, इन्टरभ्यू भने सधैँभरि जागिरी खान जानलाई मात्र होइन नि, हरेकसँग बोल्दा यो स्किल हामीसँग छ कि छैन, कसरी विकसित गर्ने। टाइम म्यानेजमेन्ट, हामी हाम्रो समयलाई धेरै जस्तो गफ गरेर अर्काको कुरा काटेर गरे आउँछ भने टाइम कसरी म्यानेज गर्ने त? पर्सनालिटी डेभलपमेन्ट गर्दा हाम्रो यही जागरणकै उसमा टाइम म्यानेज कसरी गर्ने, प्रायोरिटी कसलाई दिने भन्ने कुरा सिङ्गो क्लास आएको छ। जतिवटा पनि 7 दिनवटा उहाँ क्लासहरू छ नि सर म्याडमहरू, सबै यिनीहरूले गर्दा हाम्रो पब्लिक स्पिकिङ, पब्लिक स्पिकर, हामी as a public speaker, as a leader भनौँ न, सामाजिक लिडर हामी हुन गइरहेका छौँ, भइरहेका छौँ भने यसैमा काम लाग्ने कुराहरू मात्रै यहाँ सिकाइएको हुन्छ, सिकिन्छ। अर्को टाइम म्यानेजमेन्ट, ड्रेसिङ सेन्स, हामी जथाराम लुगा लाउनु भएन। अहिले हामी यहाँ बस्दा नि डाक्टर तारा सरले जहिले पनि एउटा फर्मल ड्रेस लाएर बस्नुहोस्, फर्मलसँग बस्नुहोस्, एसएमएस स्टाइलमा बस्नुहोस्, डङरङ्ग नसुत्दिनुहोस् भनिराख्नु भएको हुन्छ नि। हामी यहाँ बस्दा पनि फर्मल रूपले। अनि importance of body language, body ल्याङ्ग्वेजले हामीले कम्युनिकेसनमा पढ्दा पढिसकेका छौँ, सिर्फ 7% हाम्रो वर्डमा जान्छ भने अरू हाम्रो आई कन्ट्याक्ट, बडी ल्याङ्ग्वेज, हाम्रो गेस्चर, पोज, होइन, हाम्रो बडी ल्याङ्ग्वेज, हाम्रो हावभावहरूमा अरू सबै पर्सेन्टहरूले बोल्छ। बोल्ने भनेको शब्दले बोल्ने भनेको जम्मा 7% मात्र रहेछ। यो हामीलाई थाहा थिएन। यो पनि हामीले पर्सनालिटी डेभलपमेन्ट गर्ने बेला यो विचार गर्नु पर्यो। इफेक्टिभ कम्युनिकेसन स्टाइल, कम्युनिकेसनको यहाँ यो मेन चाहिँ हामी यदि सफल हुन चाहन्छौँ, एउटा सफल व्यक्तित्व बन्न चाहन्छौँ भने 10वटा नसिकी नहुने स्किलमा कम्युनिकेसन स्किल नम्बर 1 मा पर्छ। यो एउटा रिसर्चले पत्ता लागेको कुरा हो, होइन? स्किल यो पनि हामीले यो सबै यिनीहरूलाई हामीले ध्यान दिनै पर्ने भएछ यो कोर्सको लागि। अर्को छ सञ्चार कौशल। सञ्चारको कुरा अघि पनि हामीले गरिसक्यौँ, होइन? यो हामी यहाँ बार बार के भनिरहेका छौँ भने सोनम विक सर, यसमा यो मुस्काएको अर्थ के होला?
खुसी।
मुस्काएर हामी एउटा जति बेला नि मुस्कान मुस्कान भन्छौँ नि, यसको के मतलब हुन्छ सर?
यसको खुसी।
हजुर?
खुसी, खुसी भएको। ह्याप्पी।
ह्याप्पी, खुसी। यसो मुस्काइदियो भने, खुसी देख्यो भने आई कन्ट्याक्ट त्यसै पनि खुसी हुन्छ। मैले सत्त मुस्काइदियो भने सोनम सरले नि मुस्काउनुहुन्छ नि, होइन? राजन कार्की सरले पनि मुस्काउनुहुन्छ नि। हाम्रो एउटा सम्बन्ध विस्तार भयो कि, होइन? जहिले पनि यो कम्युनिकेसन स्किलको लागि, सञ्चार कौशलको लागि राम्रोसँग सञ्चार गऱ्यो भने सबैलाई सबै सहजीकरण हुन्छ।
यसमा चाहिँ हामीले जहिले पनि एसएमएस पोज, एसएमएस मुस्कान भन्छ नि हामीले। हामीले त्यो आइस ब्रेकर, पहिला मुस्कान दिनुहोस् अनि आइस ब्रेकर्स भन्नुहोस् न। डर हटाउनको लागि त मुस्कानले नै अघि लामो लामो सास फेरेर जति हामीलाई ऊर्जा पाए नि, त्यस्तै यो एउटा मुस्कानले हामीलाई त्यत्तिकै ऊर्जा दिन्छ क्या। हाम्रो व्यक्तित्व त्यति बेला राम्रो मानिन्छ जब त्यो मान्छे मुस्कान हुन्छ, होइन? अँध्यारो आउने, रिसाइराखे जस्तो मात्रै गर्नेले कसैले मन पराउँछ त? तपाईँले हामीले कसो भने पर्सनालिटी is perception भन्यौँ नि त। अरूले हेर्ने पर्सेप्सन मेरो राम्रो हुन्छ त? हुँदैन। त्यसकारण मुस्कानलाई गर्ने। यो राम्रोसँग सञ्चार गर्नको लागि हामीले एउटा हाम्रो एउटा ऊ छ, मेन्टेन I contact. यो त हरेक फेरा हरेक फेरा हामीले सुनिरहेका छौँ। आई कन्ट्याक्टले, I contact लामो ठुलो हुलमा छ भने डब्लु र एम आकारले गर्नुपर्छ भन्ने छ। आई कन्ट्याक्टले एउटा आत्मविश्वास भएको मान्छेको I contact जहिले पनि I contact गरेको हुन्छ, दोहोरो हुन्छ कि आत्मादेखि आत्मा मिल्छ कि दिलले दिलसँग बोल्छ भन्छ नि, होइन? बोल्न त सबैले बोल्छ नि, तर दिलले बोलेको दिलैदेखि हामीले सुनेको छौँ भने न त्यो प्रति श्रद्धा र राम्रो लाग्छ नि। म्याग्नेटिक, हामी त अहिले म्याग्नेटिक पर्सनालिटी, म्याग्नेटिक पर्सनालिटी बनाउने हामी कोसिस गरिरहेछौँ नि त। र मेन्टेन I contact गर्ने, यो ह्यान्ड हामी जहिले पनि हाउभाउ, हात चलाउनुहोस्। अहिले हजुरहरूको भिडियो आउँछ, सर हातको मुभमेन्ट अलि पुगेन, दुईटै हात चलाइदिनुहोस्, माइक यता र यता गर्नुहोस् भन्छौँ नि हामी। किनभने हाम्रो हात यसरी अप गऱ्यो भने यो राम्रो मानिन्छ, यसलाई यस्तो गरेर राम्रो गरिन्छ, यसो तल गरेर हात खल्तीमा राखेर यो राम्रो मानिँदैन। हाई यो मुभमेन्ट हातको हुन पर्यो। अनि स्माइल, जहिले पनि स्माइल। अनि अलिकति मञ्च ठुलो छ भने अलिकति आफ्नो शरीरलाई यताउता घुम्ने, होइन? इन्करेज पार्टिसिपेन्ट्स। हामीसँग जहिले पनि हाम्रो एकहोरो नबोल्ने। जहिले अहिले हामीले सर, भूपेन्द्र सर, सन्देश राई सर भनेर भनिरहेका छौँ नि, यो हामी के छ, दोहोरो संवाद भइरहेछ के। यो एउटा कम्युनिकेसन, यसलाई राम्रो कम्युनिकेसन यसलाई मानिन्छ। यो सञ्चारको सिप हामीले सबभन्दा पहिला सिक्न पर्ने यो हो। त्यसकारण हाम्रो जागरणमा पर्सनालिटी डेभलप गर्नको लागि र एउटा सार्वजनिक रूपले बोल्न सक्ने बनाउनको लागि सानो सानो कुरामा दिया हुन्छ नि, कसरी उद्घोषण गर्ने, नमस्ते भएन सर, चाहन्छु भन्नु भएन सर भन्छौँ नि। जस्तै कोही पाहुना आयो भने म तपाईँलाई हजुरलाई पानी दिन चाहन्छु भनेर हामी दिँदैनौँ नि, हामी पानी नै लगेर दिन्छौँ नि। चाहन्छु भनेपछि दिन सकिन्छ, नदिन सकिन्छ। त्यसकारण यो जागरणमा चाहन्छु भन्न शब्द नभनौँ भनेर हामी एकदम भनिरहेका हुन्छौँ नि। यही कुराहरूले हाम्रो पर्सनालिटीमा पनि धेरै फरक पारेको हुन्छ। यसले गर्दा के हुन्छ त, आत्मविश्वास हामीलाई बढाएको हुन्छ। अहिले यो कम्युनिकेसन स्किल हामीले जानेका छौँ, इत्यादि कुराहरू हामीले जानेका छौँ, पढेका छौँ, पढ्न लागेका छौँ, कोसिस गरिरहेका छौँ, सिक्ने कोसिस गरिरहेका छौँ भने यसले हामीलाई आत्मविश्वास बढाउँछ। अर्को यसले गर्दा हाम्रो व्यक्तित्व विकासमा ठुलो टेवा यसले पुर्याइरहेको हुन्छ सर म्याडमहरू। अर्को छ, आत्मविश्वास निर्माण गर्नको लागि अर्को के चाहिन्छ होला त सर? केही अरू केही छ होला उपाय? राजन कुशल गिरी सर। शोभा पौडेल म्याडम, आज महिलाहरूले एकजनाले बोल्नु भएको छैन। शोभा पौडेल म्याडम हुनुहुन्छ?
हजुर, हजुर म्याम।
हजुर, आत्मविश्वास निर्माण गर्ने अर्को के कदम होला त म्याडम? जे भने पनि हुन्छ, हाम्रो यो जाँच होइन है, हामी छलफल हो।
एउटा सोच्नु पनि हो, सोचेर
कन्फिडेन्ट, एउटा आत्मविश्वासकै भनेको अब डर नमानिकन एकदम अरूसँग गर्न सक्छु भन्ने
तर्क गर्ने
हो कि।
गुड हो, हामी म गर्न सक्छु भन्ने एउटा भावनाको निर्माण गर्नु पर्यो, होइन म्याडम?
हजुर।
साहस बटुल्नु पर्यो कि आफू नै आफूलाई साहसिलो बनाउनु पर्यो, होइन त?
साहसिलो, हजुर।
त्यो हो नि त, होइन? एकदम thank you madam. आत्मविश्वास हामी साहस भएर म्याडमले भन्नुभयो, एउटा साहस हामी आफूले आफैलाई बढाउने, होइन? सीता अधिकारी म्याडम, ठिक हो? यो हात हल्लाइदिनुहोस् है, ठिक हो भने म्याडमलाई thank you भन्नलाई। हजुर, विश्वास बढाउनुको लागि त साहस पनि चाहियो। त्यसले के गर्दो रहेछ त भने अवसरहरूलाई खोज्न, हैन? अर्को प्रशंसा आलोचना गर्ने अवसर। आत्मविश्वास, मान्छे आत्मविश्वास हामीसँग बढेको छ भने अवसरहरूलाई हामीले खोज्नै पर्दैन, अवसरहरू खोजी खोजी हामीलाई आउँदो रहेछ के। यो हामीले देख, अरू धेरै टाढाको कुरा किन जाने, हामीसँग त अहिले रात दिन डाक्टर ताराजी, तारा सर हुनुहुन्छ नि होइन, उहाँकै संयोजकत्वमा हामी लागिरहेछौँ, त्यो अभियानमा लागिरहेछौँ भने उहाँहरूलाई हेर्नु न अवसरहरू कति ठाउँ बोल्ने मात्र होइन कि उहाँहरूसँग हुँदा हुँदा बिजनेस कसरी गर्ने, पैसा त हामीलाई चाहियो नि त। म पब्लिक स्पिकरको त हामीले ल्याउँछौँ, मान्छे गराउँछौँ भने पैसा कमाउने बाटो अहिले विदेश नजाओस्, युवाहरू विदेश पलायन भयो, यो नहोस् भनेर सेयर मार्केटको भने मलाई पनि थाहा छैन कि सेयर मार्केटिङ कसरी बिजनेस गर्ने, अरू यहीबाट पनि हामी कति कसरी गर्न सक्छौँ। अहिले त पब्लिक स्पिकरहरू इन्डियाबाट बाहिरबाट ल्याउन चाहन्छौँ भने हामी यहीँ प्रोडक्ट किन नगर्ने है। एउटा कुरा म यहाँ सानो बताउँ है, मेरो अलिकति टाइम छ म्याडम, म अलिकति होसियारै छु है। निक भुजिबिक भन्ने छ नि होइन, उहाँको एउटा जन्मिँदा 1982मा जन्मिनु भयो अस्ट्रेलियामा, हात पनि छैन खुट्टा पनि छैन, खालि डल्लो कि। मैले एउटा मुभी ल्याएको थिएँ यहाँ सानो, लाग्दै लागेन, हात पनि छैन खुट्टा पनि छैन, अघि त्यो फोटोमा देखाएको थिएँ नि होइन। अब उहाँलाई देख्दा बाबुआमा तर्स्यो, कस्तो होला भने टाउको मात्रै छ यत्रो, खालि त्यो मासुको थुप्रो मात्रै बच्चा छ। उहाँलाई उहाँ त जिरो भन्नु न, त्यस्तै भएको भए अरू ठाउँमा भएको भए लगेर जिउँदै गाडिदिन्थ्यो होला, सिस्नाको झ्याङमा फालिदिन्थ्यो होला। तर 10 वर्षको हुँदा उहाँलाई यति मान्छेले फरक गर्ने, कहीँ पनि अट्दैन नि त, कोहीले पनि मान्दैन नि, एक्सेप्ट गर्दैन नि। 10 वर्षको बच्चा हुँदा उहाँले आत्महत्या गर्न कोसिस गर्नुभयो, सक्नु भएन होइन। तर त्यसपछि उहाँले के गर्नुभयो भने उहाँ र उहाँको आमा बाबुले पनि, परिवारले पनि सपोर्ट गर्यो, उहाँ परिवार आमा बाबुले सपोर्ट गर्यो भनौँ न। उहाँले आफूलाई एक्सेप्ट गर्नुभयो, आफूलाई सम्मान दिनुभयो कि। उहाँले के भन्नुभन्छ भने मेरो हात खुट्टा केही पनि छैन, तर मसँग असीमित ऊर्जा छ भन्नुभयो कि। Can you imagine, उहाँले टाइप गरेको हेरेको खुट्टाको सानो औँला जस्तो छ, खुट्टामा यत्रो यत्रै जस्तो छ कि के के हो जस्तो, 1 मिनटमा 45 भन्दा प्लस वर्ड टाइप गर्नुहुन्छ। के हात खुट्टा केही छैन, सारा काम आफूले गर्नुहुन्छ मुखले यसो गरेर। उहाँ एउटा विश्वको संसारमा 10 जना बेस्ट पब्लिक स्पिकर, मोटिभेसनल स्पिकरमा उहाँ 9 नम्बरमा हुनुहुन्छ। साथीहरू, उहाँले अहिले 144 देशभन्दा बढी ठाउँमा गइसक्नुभयो पब्लिक स्पिकरको भएर, मोटिभेसनल स्पिकर भएर। उहाँ मोटिभेसनल स्पिकर, स्विमर, गेमहरू खेल्ने 4वटा छोराछोरीको बाबु भइसक्नुभयो, प्रशस्त धन सम्पत्ति। उहाँको तपाईँ सुन्नुभयो भने फीको अचम्म मान्नुहोला, एक फेरा बोलेको, एक सेसन बोलेको 60 लाख नेपाली, 60 लाखदेखि लिएर 1 करोड 30 लाखसम्म लिनुहुन्छ एक फेराको। ल सुन्नुहोस्, उहाँले जिरोभन्दा जिरो, माइनस जिरोबाट कहाँ पुर्याउनु भयो होला त आफ्नो पर्सनालिटी। हामी यस्ता कथाहरू, प्रेरणादायी कथाहरू, उहाँहरूको जीवनीहरू हामी पढौँ। मैले थुप्रैजनाको गरेको थिएँ होइन। ओपेरा विन्फ्रे एउटा हप्सी केटी, कालो केटी, आफन्तबाट बलात्कार भयो, उनी सुसाइड गर्न धेरैजनाले गर्न थाले, तर एकदम विश्व प्रसिद्ध एउटा मोटिभेसनल स्पिकर र टिभी सोको उहाँ हुनुभयो होइन। यस्ता थुप्रै कथाहरू हामीले गरिराख्न, हामी सिक्न पर्छ यसमा पर्सनालिटी डेभलपमेन्ट गर्नलाई। अनि अर्को आत्मविश्वासले गर्दा मलाई प्रशंसा आलोचना गर्न सिकायो। जता हामी हाम्रो नेचर के हुन्छ भने मलाई सबैले प्रशंसा, विजयाजी तपाईँ त कति राम्रो बाबा भन्यो भने दङ्ग पर्छौँ नि होइन। आलोचना गरे पख त मरिलाई भने जस्तो लाग्थ्यो नि। तर आत्मविश्वास छ भने आलोचनालाई पनि हामी स्वीकार गर्न सक्छौँ। कसैले मलाई ढुङ्गा हानेछ भने त्यो ढुङ्गालाई समेटेर बाटो बनाऊ भन्छ कि। यो पनि हामी आत्मविश्वासले पर्सनालिटी गर्दा हुन्छ।
अर्को चुनौतीलाई सामना गर्न आदत पर्छ। आत्मविश्वास छ भने जुन चुनौतीलाई पनि हाँसी हाँसी यस्तै हो, सामना गर्न हाम्रो आँट आउँछ कि हामी सक्छौँ, कुनै पनि समस्याको समाधान गर्न हामी सक्छौँ पर्सनालिटी डेभलप भयो भने। उहाँ एउटा व्हिलचेयरमा बस्नुभएको एउटा महिला हुनुहुन्छ, हेर्नु न, उहाँ हेर्दा नै कस्तो राम्रो के, टक्रक्क देखिने के पर्सनालिटी। अर्को लक्ष्य निर्धारण गरिरहेको हुन्छ। मेरो म्याडम सकिन लाग्यो है, 5-7 मिनट छ नि अझै टाइम मेरो, होइन म्याडम? कस्तो रमाइलो गफ गर्दै गर्दै गर्दा त एकदम टाइम गएको। लक्ष्य निर्धारण गर्छ एउटा हामीले, यदि हामी हाम्रो पर्सनालिटी व्यक्तित्व विकास गर्ने हो भनेर एउटा डिटर्मिनेसन चाहिँ हुनुपर्छ। डिजायरले के पनि हुँदैन, डिजायर चेन्जेस नथिङ, होइन? डिजायरले त केही पनि हुँदैन। Decision changes something, determination changes everything रे के। डिजायर त मलाई होला नि त, के होला के होला, मेरो केही पनि हुँदैन। मैले डिसिजन गरेँ, ठिक छ अब त म यसो गर्छु भनेर डिसिजनले अलिअलि चेन्ज हुन्छ, तर डिटर्मिनेसन भयो भने त साँच्चीकै हुन्छ नि। जस्तै यसमा गोल फिक्स गर्नलाई एउटा ड्रिम मात्रै भएर त भएन। Everything is build 2 times, यो हामीले अरू अरू क्लासमा पनि सुनिसकेका छौँ। एउटा हामीले ड्रिममा देख्छौँ, अर्को साँच्चीको देख्छौँ। र हाम्रो एउटा फोकस के गर्नु छ भने, एउटा हाम्रो गोल छ भने फोकस गर्नु पर्यो यसमा। यसको लागि रिजन हुनु पर्यो, भिजन हुनु पर्यो, गोल हुनु पर्यो। रिजन के त, कारण के त? जस्तै मैले अब्राहम लिङ्कनको रिजन थियो, त्यति गरिबी त्यति दुःख हुँदा पनि एउटा उहाँको ड्रिम के थियो भने अमेरिकालाई एउटा समान सबै व्यवहार, अमेरिकनहरू सबै समान होस् भन्ने उहाँको चाहना थियो, एउटा ड्रिम थियो होइन, न्यायपूर्ण समाज होस् भन्ने ड्रिम थियो। कारण पनि उहाँले त्यो एउटा गोल थियो भने रिजन पनि उहाँले त्यही रिजन र त्यही भिजन लिएर अगाडि बढ्नुभयो, दायाँ बायाँ केही पनि हेर्नु भएन, सिधा जानुभयो। त्यस्तै फोकस अन गोल हाम्रो जस्तै मैले यो हामी अहिले यहाँ पब्लिक स्पिकिङमा लागिरहेका छौँ। मेरो गोल छ अबको 5 वर्षभित्र मैले डाक्टर तारा सर जत्तिकै म हुन पाए पनि त हुन्थ्यो भने एउटा हामी राख्नु त सक्छौँ नि त। सक्छौँ कि सक्दैनौँ म्याडम, सीता म्याडम? हामी सक्छौँ है, त्यो राख्न सक्छौँ। त यो वर्षभित्र मैले यतिवटा क्लास लिन्छु, म इन्टर्नसिप गर्छु, म कमसेकम 2-4वटा स्कुल र वडामा मात्रै भए नि त म क्लास लिन सक्छु, अथवा युट्युब बनाउँछु, मैले कहीँ जान पर्दैन, म घर बसी बसी मैले गर्छु नि त भन्दा पनि हामी सक्छौँ नि। तर यो चाहिँ हाम्रो एकदमै फिक्स भएर लेख्न, यो ड्रिम स्ट्रिम गोलहरूको बारेमा लेखेर गएर के के भनेर लामो क्लास लिनुहुन्छ नि, त्योमा हामी डिटेलमा हामी गर्न सक्छौँ। जस्तै अनि अर्को सफलता हासिल गर्न सक्षम हुन्छ। यो लक्ष्य निर्धारण गरेको, जसले लक्ष्य लिएर रिटर्न लक्ष्य लिएको मान्छेले राइट गरेको छ भने सफलता हासिल गर्ने भनेको छ। एउटा हार्वर्ड युनिभर्सिटीमा एउटा रिसर्च भएको थियो, त्यसमा के भने खालि 13% कि कति पर्सेन्ट मैले ठ्याक्कै भएन ले मात्रै लक्ष्य निर्धारण गर्दो रहेछ कि लेख्दो रहेछ। अझ 85% ले यस्तो त गर्ने हो आ हो भनेर जस्तो मैले पनि लेख्दैन नि, हामी त्यस्ता 85%ले नलेख्दा रहेछ। जसले लेखेर साँच्चीकै लाग्ने फोकस गर्ने हो भने त्यो सक्सेसफुल भएको धेरै प्रमाणहरू हामीले भेटाएका छौँ। अर्को छ अब हामीलाई नकारात्मक गुणहरू हटाउने। हामीले अघि सबै गतिला गतिला कुरा त भन्यौँ, हामीसँग कतिवटा नकारात्मक हुन्छ हेर्नुहोस्, अघि बढ्न नदिने तत्त्वहरू के हुन्छ, अल्छी लाग्छ, आ भोलिदेखि बहाना हामी गर्छौँ। विशेष गरी हामी नेपाली महिलाहरू बहाना यति बहाना गर्छौँ कि के भन्ने, हाम्रो हाउसवाइफले त झन् कति बहाना कति बहाना, आज पाहुना आछ, भोलि यहाँ जानु छ, पर्सि बिरामी हेर्न जानु छ, यस्तो। अनि गुनासो धेरै गर्छौँ, हामीसँग यो छैन ऊ छैन, यताउता साथीभाइको लहैलैमा आफन्त भन्छ। यसमा के छ, दुःख र अभावसँग चल्नुपर्छ जिन्दगी, परिस्थितिसँगै आकाशमा आकारमा ढल्नुपर्छ जिन्दगी भनेर कस्तो राम्रो लेखेर दिनुभएको छ। यसमा चाहिँ अब के भने सफलताको लागि नकारात्मक गुणहरूलाई हामीले कसरी छुट्याउने, हामीले जस्तै अहङ्कार, डर, बहाना, गुनासो, आलस्य, अरूसँग तुलना गर्ने आदि इत्यादि हाम्रा जो हाम्रो लागिरहेको बानी हुन्छ नि, त्यसलाई हामीले छुटाउनु पर्यो। यी बानीहरू जानेर नजानेर गरिराखेका हुन्छ। यसलाई ओह, म त यसो गर्दैछु नि भनेर हरेकमा पाइला पाइलामा हामीले लिने। र अर्को छ आत्म अनुशासन र निरन्तरता। जे काम गर्छौँ निरन्तरता। जस्तै हामी 7देखि 9 बजीसम्म हामी क्लासहरूमा बस्ने बानी परिरहेछ नि, आ भोलि बस्दैन भने अल्छी लाग्यो भने त्यो निरन्तरता भएन, होइन? हामीलाई अल्छी लाग्छ कहिले कहिले। आत्म अनुशासनले जीवनमा स्थिरता ल्याउँछ। स्थिरता, पर्सनालिटी डेभलपमेन्टको लागि जीवन स्थिर हुन एउटा अङ्ग छ र सफलता सुनिश्चित गर्छ। यसको लागि हेर्नु न कस्तो राम्रो गरिरहेको छ के, हार्डवर्क स्टेपहरू दिएको क्या, कति आत्म अनुशासन र निरन्तर कसरी रहने त भनेर स्टेप। हार्डवर्क, मेहनत गर्नु पर्यो। कुनै पनि व्यक्ति, सफल व्यक्तिले हार्डवर्क गरेन, मेहनत गरेन, कन्टिन्युस दिएन भने त्यो हुँदै हुँदैन। Commitment, determination and commitment, passion, धैर्यता हुने हो। फेलियर, आज फेल भयो, भोलि फेल भयो, कैयौँ फेरा फेल भयो, fail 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 fail. Abraham Lincoln जति फेल को भयो होला, तर उनले फेलियरलाई के माने त अनुभव माने के। मैले सिकाइ काम गर्ने, हार्डवर्क, कठिन परिश्रम गर्ने मान्छे कि त सिक्छ कि त जित्छ, होइन? सिक्यो नि त, सिक्यो। त्यसै फोकस, सिक्दै गयो, फेलियरबाट नै सिक्यो, हरेक फेलियरबाट सिक्यो भने फोकस, गोललाई फोकस, गोल अनि सक्सेस, यो एउटा भइरहेको छ। यो हाम्रो यो स्टेप छ। मेरो अब लास्ट लास्ट हुन लाग्यो। स्वस्थ सम्बन्धको निर्माण। हामी एउटा स्वस्थ सम्बन्धको निर्माण गर्नुको लागि व्यक्तित्वलाई के चाहिन्छ त भने परिपक्व बनाउँछ। स्वस्थ सम्बन्ध छ भने परिपक्व बनाउँछ, सहयोगी बनाउँछ। हामीले यसमा चाहिँ नि यो गर्दा सम्बन्ध विस्तारको कुरा हामीले लिएका छौँ भने हामीले जे कुरा पनि सिक्न पर्यो, गुरु नथापेर भएन। जो पनि जसको पनि गुरु हुन्छ, होइन? हेलेन किलर भन्ने हामीले सुनेका छौँ नि, बोल्न पनि जान्दैन थियो, सक्दैन थियो, कान सुन्दैन थियो, होइन? आँखा देख्दैन थियो, के पनि थिएन हेलेन किलर। त्यस्ता हेलेन त कति जन्मियो होला, कति जन्मियो होला नि, होइन? तर उहाँलाई चाहिँ नि उहाँले पनि, उहाँ एकदम राइटर हुनुभयो, अक्सफोर्ड युनिभर्सिटीबाट ग्रेजुएट उहाँले गर्नुभयो हेलेन किलरले, होइन? तर उहाँलाई त्यो गर्ने के थियो भने उहाँलाई एउटा गुरु हुनुहुन्थ्यो, उहाँको शिक्षिका हुनुहुँदो रहेछ। उहाँले चाहिँ नि सिकाएर त्यतिसम्म हेलेन किलरलाई, अन्धी बहिरी बोल्न नसक्नेलाई एउटा शिक्षिका एनी सुलिभन भन्ने एउटा शिक्षिका रहेछन्, उहाँले उहाँलाई बनाउनु भयो लेखक, वक्ता, समाजसेवी। हेलेन किलर त अहिले एउटा उहाँको पर्सनालिटी त भनौँ न अहिले कस्तो होला, कान पनि सुन्दैन, आँखा पनि देख्दैन, बोल्न नजान्ने मान्छेको कुन हालत थियो होला, होइन? हो कि होइन भन्नु त? त्यस्तो मान्छे कहाँको कहाँ भयो नि पर्सनालिटी। सकिन लाग्यो म्याडम, मेरो लास्ट भयो।
सेकेन्ड क्लास अलि लामो हुन्छ त्यही भएर।
होइन, मेरो ठिक छ म्याडम, मैले घडी हेरी हेरी गरेँ। अब यो व्यक्तित्व विकासको लागि एउटा मूल्य निर्धारण पनि हाम्रो यसमा आएको छ। ल हेर्नुहोस्, हामी एउटा यो ढुङ्गा छ, होइन? ढुङ्गाबाट यो मूर्ति भएको छ। यो मूर्तिको मूल्य को हुन्छ, यो ढुङ्गाको मूल्य के हुन्छ? शोभा पौडेल म्याडम, एउटै हो त मूल्य? ढुङ्गा त ढुङ्गैबाट बन्या हो नि त, होइन?
हजुर हो, तर मूर्ति बनाउन धेरै मिहिनेत पर्यो नि म्याम त्यसमा।
अब यो ढुङ्गाले कति खाद्यो, कति यसलाई चोट लाग्यो, कति के भयो, मूर्ति बन्यो। मूर्ति अमूल्य पनि भयो, पूजा हामी गर्छौँ होइन, तर ढुङ्गालाई त्यही ढुङ्गा टेकेर जान्छौँ। त्यसैले हामी व्यक्तित्व विकास गर्नको लागि ढुङ्गाको ढुङ्गै रहने कि मूर्ति बन्ने, यो पनि भयो। यता व्यक्तित्व विकास गर्न अब जस्तै हामी यहाँ आएको छौँ पब्लिक स्पिकर भनेर, प्रेरणा मोटिभेसनल स्पिकर हुन आएका छौँ भने यसमा हामीले हाम्रो मूल्य हामी तोक्न सक्छौँ कि बजारको मूल्यले होइन। कसै ठाउँमा हामीलाई बोलाएको छ भने हाम्रो मूल्य हामीले तोक्न सक्छौँ, तलब हामी खाँदैनौँ कि। यो मूल्य कतिको मूल्यवान बनाउने भन्ने कुरा यो it is up to us, you and me. व्यक्तित्व विकास एउटा दीर्घकालीन यात्रा हो, एक दिनमा हुँदैन, जसले हाम्रो जीवनको गुणस्तरलाई बढाउँछ, यो नै व्यक्तित्व विकास हो। यहाँलाई धेरै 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 धन्यवाद। यति राम्रोसँग ध्यानपूर्वक सुनिदिएर गरिदिनु भएको छ। म आभार व्यक्त गर्दछु। मैले पनि धेरै यहाँहरूसँग धेरै सिक्ने अवसर पनि मैले पाएँ। मैले व्यक्तित्व विकास गर्ने खुड्किल्लाहरू पनि धेरै सिकेँ। यही अवसरमा आज यो क्लास लिन पर्दा हुनाले थुप्रैहरू यही करले पनि पढ्नु पर्यो नि त, कति भयो, यसले हामीलाई पनि धेरै फाइदा भएको छ। धेरै धेरै धन्यवाद म्याडम। मैले ठ्याक्क 18मा भएको थिएँ, ठ्याक्क 1 घन्टा ठ्याक्कैमा भयो। टाइम पनि यस्तो राम्रो म्यानेज गरेँ कोसिस गरेर। यहाँहरूको केही क्वेसन छ भने अलिकति पाऊँ, आजको क्लास कस्तो लाग्यो अलिकति सबैजनाले, सरहरू कस्तो लाग्यो सरहरू?
रिएक्सन बटन अनि त्यहाँबाट
क्वेसन केही छ भने?
मेसेज बक्स मार्फत चाहिँ हजुरहरूले म्यामको क्लास कस्तो लाग्यो?
हजुर, मेरो नाम यो छ होइन, मेरो फोन नम्बर 9851089579 हो।
एकदम।
इमेल पनि छ, मेरो युट्युब च्यानल पनि छ विजया श्रेष्ठ केसी, र अर्को अफिसियल छ नेस्ट ल्याब्स नेपाल, दुईटा युट्युब च्यानल छ, ग्रो गर्दैछ अलिअलि। यहीँबाट जागरणबाट मैले सिकेर च्यानल पनि खोलेको हो। यहाँलाई धेरै धेरै धन्यवाद। केही क्वेसन छ भने भनिदिनु होला, होइन भने अब यो यहाँको अहिलेको कोअर्डिनेटर सिर्जना अर्याल रावलजीलाई मैले यो माइक हस्तान्तरण गरेँ।
मैले थोरै
कस्तो लाग्यो हजुरहरूलाई यो यति चाहिँ भनिदिनु पर्यो।
यसमा एउटा चाहिँ अलिक क्लियर हुन खोजेँ है, एउटा सानो यो स्टेजमा गएर यो धेरै पटकै सोध्न मन लागिरहेको यो अनुभव पनि, स्टेजमा गइसकेपछि हामीले अब त्यहाँ डर भगाउनको लागि लामो लामो सास तान्ने भन्ने कुरो गरिन्छ, त्यो कति बेला तान्ने भन्ने त्यहाँ त्यो एउटा माहौल के त्यो
हजुर। यसो म्याडम, अब बोल्न जाने बेला हा हा गरेर पनि भएन होइन। म त के गर्छु भने म टोस्ट मास्टर पनि हो, बोल्न जानुभन्दा पहिला नथाहा पाउने, कसैले पनि थाहा पाउँदैन नि, सरर गर्ने के, जाने बेला यसो पानी फेर जाने, बिस्तारै जाने, एकैचोटि नबोल्ने, वरपर हेर्ने, आई कन्ट्याक्ट गर्ने, त्यति बेला पनि आफ्नो बिस्तारै नथाहा पाउने हिसाबले गर्ने के। कुनै न कुनै बेला तपाईँले गरिराख्ने के लामो लामो सास, यसले एकदमै फाइदा हुन्छ कि, ठ्याक्कै थाहै हुने गरेर फाइदा हुन्छ कि। प्र्याक्टिस चाहिँ गर्नुपर्छ अलिकति।
हस्,
हस् म्याडम, हजुर, thank you so much.
ल, धेरै धेरै धन्यवाद म्याम।